नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा दिनदहाडे हत्या, मानिसहरूमा आतंकको लहर। हिजो दिउँसै स्थानीय इस्टमेन रोड निवासी जमुना तामाङलाई धारिलो हतियारले प्रहार गरी हत्या गरिएको घटना प्रकाशित। गरगहना लुट्न हत्या गरिएको सम्भावना, हत्याराहरू अहिलेसम्म फरार। यता हत्याकाण्डको चौतर्फी विरोध, पुलिस प्रशासनको सक्रियतामाथि उठ्यो प्रश्न। अनि हिजो कालेबुङको 3 ठाउँमा चोरी, 2 ठाउँका चोरहरू पुलिस हिरासतमा। चोरी अनि हत्याको घटनाले कालेबुङ सहर भयभीत बनेको छ। हिजो स्थानीय इस्टमेन रोड निवासी जमुना तामाङको घरमै विभत्स हत्या भएको खबर प्रकाशमा आएको छ। गरगहना र घरकै अन्य सामानहरू चोर्नकै निम्ति चोरहरूले उनको हत्या गरेको थाहा लागेको छ।
कालेबुङ सहरमा चोरहरूको रगरगीले अब सीमा पार गरिसकेको छ। सुरक्षाको दृष्टिकोणमा अहिले कालेबुङ सहर धेरै पछाडिएको हिजोको निर्मम हत्याको घटनाले प्रमाणित गरेको छ। स्थानीय इस्टमेन रोड वाटर वर्क्स नजिकको एउटा घरमा हिजो दिउँसै प्राय 45 वर्षीय जमुना तामाङको चोरहरूले विभत्स हत्या गरेको खबर फैलन साथै कालेबुङ सहरका बासिन्दाहरू काँप्न थालेका छन्। हिजो दिउँसोकै समय हत्याको घटना घटेको हुन सक्ने आशंका गरिएको छ। उक्त घरमा चारजनाको परिवार रहेको थाहा लागेको छ भने घरका बाबु विदेशमा रहेको अनि दुईवटी छोरीहरूमा एउटी छोरीको विवाह भइसकेको र अर्की छोरी स्थानीय सात दोबाटोमा पार्लर चलाउने गरेको कारण दिउँसो घरमा आमा एक्लै भएको मौका छोपी चोरहरू घरमा पसेको हुन सक्ने बताइएको छ। हत्याको घटना त्यति बेला प्रकाशमा आयो जब छोरीहरू कामबाट घर फर्किन्। त्यस समय प्राय साँझको 5:30 भएको थियो। आमाको मृतदेह किचन छेउमा लडिरहेको देखेपछि तुरन्तै पुलिसलाई खबर दिएको थियो। पुलिस घटनाको खबर पाउन साथ घटनास्थलमा पुगेर हत्याको जायजा लिएका थिए। हिजो साँझ पख नै कालेबुङका अतिरिक्त पुलिस अधीक्षक सङ्मित लेप्चा स्वयं घटनास्थलमा पुगेकी थिइन्। घटना अनुसार जमुना तामाङको शव किचन बाहिरको एउटा कोठामा लडिरहेको अवस्थामा फेला परेको थियो। उनको हत्या त्यही कोठामा भएको उक्त कोठामा रहेको खुनको दागहरूले प्रमाणित गरेको छ। घटनास्थलबाट खुनले लतपत भएको कुसनहरू पनि फेला परेको छ भने डाइनिङ टेबलमा भर्खर प्रयोग गरिएको 3वटा चियाको कपहरू पनि फेला परेको छ। यस हत्याकाण्डमा नौलो व्यक्ति संलग्न नरहेर चिनाजाना व्यक्तिहरू नै संलग्न रहेको हुन सक्ने आशंका गरिएको छ। किनभने हत्या गरिनु अघि जमुना तामाङले उनीहरूलाई चियासम्म दिएको र कुराकानी गरेको हुन सक्ने कोठाको वातावरणले बताएको छ। यता जमुना तामाङको हत्या गरिएपछि उक्त घरबाट सुन, चाँदी, गरगहना, पैसा इत्यादि चोरहरूले लुटेर लगेको छ। घटनाप्रति पुलिसले कडा नजर राखेको छ भने अहिलेसम्म हत्याको आरोपमा कसैलाई पक्राउ गरिएको छैन। आज मात्रै घटनास्थलमा पुलिस प्रशासनले स्निफर डग पनि प्रयोग गरेको छ। यता आज घटना विषय आधिकारिक रूपमा कालेबुङ अतिरिक्त पुलिस अधीक्षक सङ्मित लेप्चाले जानकारी दिएकी छन्। पुलिस प्रशासनबाट हत्याराहरूसम्म पुग्ने कोसिस गरिरहेको उनले जानकारी गराएकी छन्।
अब इन्भेस्टिगेसन चाहिँ हाम्रो चल्दैछ। हामीलाई पनि अहिलेसम्म जति त्यहाँ हामीले पिओ भिजिटमा हेऱ्यौँ त्यसको चाहिँ अब मोटिभ बिहाइन्ड the murder चाहिँ पुरापुरी अब गेनको लागि नै हो, भने त्यो चोरीकै लागि नै हो। सुनको गरगहना र माने क्यास जो थियो त्यो चाहिँ घरबाट मिसिङ छ भनेर भन्दैछ। हामीलाई चाहिँ जस्तो 4:30-5 बजीको भित्रमा जति इन्फर्मेसन आयो त्यो लगत्तै हाम्रो थानाबाट चाहिँ गइहाल्यो। तर अब त्यो चाहिँ आफ्टर पिएम रिपोर्ट चाहिँ हामीले पाउन सक्छौँ कि एक्चुअल टाइम अफ डेथ कति बजी हो भनेर चाहिँ।
यता जमुना तामाङको मृतदेह कालेबुङ महकुमा अस्पतालमा आज पोस्टमार्टम गरिएपछि परिवार पक्षलाई सुम्पिएको छ।
यता जमुना तामाङको हत्याप्रति कालेबुङ महकुमा समिति युवा मोर्चाले घोर भत्सना जनाउँदै पुलिसले हत्याराहरूलाई झट्टै पक्रा गर्नुपर्ने माग गरेका छन्।
दिनदहाडे जमुना तामाङको हत्याप्रति युवा मोर्चा कालेबुङ महकुमा समितिले घोर भर्त्सना जनाएको छ। आज पार्टी कार्यालयमा एक पत्रकार सम्मेलनको आयोजना गरी युवा मोर्चा महकुमा समिति अध्यक्ष बारूद थापा, सचिव विनय घिसिङ अनि प्रचार प्रसार सचिव बालकृष्ण थापाले उक्त घटनाको भर्त्सना गरेका छन्। यता हत्याराहरूलाई पुलिसले झट्ट पक्राउ गर्नुपर्ने माग गरेका छन्। यस विषय युवा मोर्चाको पक्षबाट कालेबुङ थानामा एक ज्ञापन पनि टक्राएको छ। कालेबुङमा बढ्दो आपराधिक मामलाहरूलाई रोकथाम गर्न युवा मोर्चा अब लागि पर्ने विषयमा बोल्दै प्रचार प्रसार सचिव बालकृष्ण थापाले इस्मेन रोड परिसरमा रातभर युवा मोर्चाले पहरा दिने र पेट्रोलिङ गरिने बताएका छन्। भोलि उक्त ठाउँमा युवा मोर्चाले र्यालीसम्म गर्ने उनले जानकारी दिएका छन्।
र विशेष त्यो भेगका जति पनि जनताहरू छ त्यो जनताहरूलाई हामी निवेदन गर्न चाहन्छौँ कि एउटा आतङ्कित नभइदिने यो घटनाप्रति। र हामीले हिजो बेलुकादेखि नै रातभरि हामीले पेट्रोलिङ सुरु गरेको छौँ जनताको सुरक्षाको निम्ति। र यो हत्यामा सम्मिलित जो आरोपीहरू छ यो आरोपीलाई पनि झट्टभन्दा झट्ट पक्रेर सजाय हुनुपर्छ भन्ने हामीले थानासँग पनि कुरा गरेका छौँ। र विशेष जनतालाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि आफ्नो भेगमा यदि कुनै नयाँ व्यक्तिहरू, नचिनेको व्यक्तिहरूको कुनै सल्याङ मल्याङ छ भनेदेखिलाई झट्टै हामी युवा मोर्चा या थानामा सम्पर्क गरिदिने र घरमा किराय राख्दाखेरि पनि उहाँहरूको जुन चाहिँ पासपोर्ट आइडेन्टिटी प्रुफहरू छ त्यो लिएर गएर थानामा बुझाउने र इन्क्वायरी गरिदिने हामी निवेदन गर्दछौँ।
युवा मोर्चा अध्यक्ष बारूद थापाले बताएअनुसार जीएलपीलाई पनि उक्त ठाउँमा जनताको सुरक्षाको निम्ति तैनात गरिने बताएका छन्।
त्यसै यसरी कालिम्पोङमा यस्तो घटनाहरू कतिवटा त्यसै विलिन भएर जाँदैछ र यस्तो चाहिँ अब हामी हुनु दिँदैनौँ कालिम्पोङमा, किनभने यसको लागि चाहिँ हामी प्रशासनलाई पनि जागरुक गर्छौँ र यो चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले यसको चाहिँ हामीलाई चाहिँ रिजल्ट चाहिन्छ।
जनता आतंकित नभई हत्याराहरूलाई पक्राउ गर्न पुलिसलाई सहयोग गरिदिने आग्रह पनि युवा मोर्चाले आज गरेको छ। यता सचिव विनय घिसिङले पुलिस प्रशासनलाई झट्ट सठिक कार्य गर्ने माग गर्दै जिना हत्याकाण्ड सरह यस घटनालाई नबनाइदिने निवेदन गरेका छन्।
केही महिना अगाडिको या पोहोरको मात्र कुरा हो, जुन पेदुङको छोरी जिना केस जुन छ त्यसको धरी आज जनता समक्ष प्रष्ट एउटा दोषीले दोष पाएको कुरा आइसकेको छैन। त्यसो त्यस्तै चाहिँ नहोस्, हामी चाहिँ त्यही भन्न चाहन्छौँ युवा मोर्चाको पक्षबाट।
स्मरण गराइन्छ, जिना हत्याकाण्डको एक वर्षपछिसम्म पनि हत्याराहरू पुलिसले पक्राउ गर्न सकेको छैन।
यसरी नै हिजो भएको चोरी तथा हत्याकाण्डको आज माकपा नेता तारा सुन्दासले घोर विरोध जनाएका छन्। साथै यस्ता घटना घटिनुमा प्रशासनको नै कमजोरी रहेको उनले थप बताएका छन्। हिजो दिउँसै भएको चोरी तथा हत्याकाण्डमाथि आज माकपा नेता तारा सुन्दासले घोर विरोध जनाएका छन्। गत केही दिनहरूदेखि कालेबुङमा विभिन्न अप्रिय घटनाहरू घटिरहेका छन्। हिजो दिनको उज्यालोमा नै यहाँ चोरी हुनका साथसाथै इस्ट मेन रोडमा एक महिलाको हत्या भएको छ। सो कुरालाई मध्यनजर राख्दै माकपा नेता तारा सुन्दासले कालेबुङमा यस्ता घटनाहरू घटिनुमा प्रशासनकै कमजोरी रहेको बताएका छन्। यसका साथै सामाजिक संस्थाहरू पनि अब अघि आउनुपर्ने उनले थप बताएका छन्। साथै यी काण्डहरूमा सामेल हत्याराहरूलाई झट्टै पकडा गरिनुपर्ने माग गर्दै आज यी कुराहरूलाई आफूले कालेबुङ प्रहरी कार्यालयमा एक ज्ञापन पत्र बुझाएको थप बताएका छन्।
र सीपीएम पार्टीको तर्फबाट यो कडा शब्दमा विरोध गर्दैछौँ र हामी यो भन्छौँ, पुलिस चाहिँ कडा हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। अगर पुलिस निष्पक्ष छैन भनेदेखिलाई जनताले न्याय पाउँदैन। हिजो त्यति दिउँसो थानादेखि 15 मिनटको बाटोमा मान्छे मार्यो नि त, खै त खै पुलिस? कि यस्तै प्रकारले हामी चाहिँ भाग्यमा भगवानको भरोसामा जिउनु पर्ने? अगर सक्छ भनेदेखिलाई यो आजको जुन चाहिँ निर्मम हत्या भयो त्यसमा आज घरभित्र पसेर लुट्दैछ, त्यसमा घरको अगाडिलाई गाडी चोरेर लाँदैछ, त्यसमा खै त खै के गर्नु सकेको छ? अब जनताले आफ्नो सुरक्षा आफै गर्नु। यदि प्रशासनले चाहन्छ, पुलिसले चाहन्छ, जनताले अगाडि आएर पुलिसलाई सहायता गरोस् भन्छ भने पुलिस पहिला निष्पक्ष हुनुपर्छ र मात्रै जनता अघि आएर साथ दिन्छ है।
हिजो दिउँसै कालेबुङका जस्टिस विश्वास रोड अनि अतिसा रोडका एक एक घरमा चोरी गरी भागेका 3 आरोपीहरूलाई हिजो राति नै रम्बी पुलिसले पकडा गरेको छ। आज ती आरोपीहरूलाई न्यायालयमा उभ्याइएपछि 5 दिनको पुलिस हिरासतमा लिइएको छ। हिजो दिउँसै कालेबुङका जस्टिस विश्वास रोड अनि अतिसा रोडको एक एक घरबाट चोरी गरी भागेका 3 चोरहरूलाई हिजो राति नै रम्बी पुलिसले पकडा गरेको छ। पकडा पर्नेहरूमा एक ठाकुरबाडी निवासी राहुल त्रिखत्री, जो अघिबाट नै 2-3 वटा यस्ता चोरी मामिलामा संलग्न रहिसकेको छ। अर्को लोकेश थापा अलैँची खोप अनि प्रशान्त प्रधान हाटबजार निवासी रहेका छन्। घरमा कोही नभएको समय ती चोरहरूले दुवै घरबाट mobile, DVD, LCD TV, camera, चाँदीका गहना, पैसा लगायत लुगाफाटा समेत चोरेका थिए। तिनीहरूलाई रम्बी थानाबाट कालेबुङ पठाइएको छ भने आज न्यायालयमा उभ्याइएपछि ती चोरहरूलाई 5 दिनको पुलिस हिरासतमा लिएको छ। सरसामान चोरेर सिलगढीतिर जानलाई 3 जना मध्ये एक चोरले नोभेल्टी छेउको मेन बस स्ट्यान्डबाट WB 748896 number भएको भ्यानलाई सिलगढी जानु छ र आफ्ना दुई साथीहरू बाटोबाट चढ्छन् भनी रुपियाँ 2000मा रिजर्भ गरी लगेका थिए। यस कुराबारे उक्त गाडी चालक रबिन घतानीले थप जानकारी दिएका छन्।
त्यसमा के सानो सानो ब्यागहरू उयो यसो च्यादरहरू जस्तो थियो, त्यो लोड गऱ्यो अरे। भरे अन्त तल रम्बीमा जाँदा चाहिँ रम्बीमा थानामा पक्रेर मलाई रोक्यो गाडी। अन्त म सिलगढी गएको भनेर भने। अन्त इन्दोर छ भने इन्दोर त खोइ इन्दोरले ल्याएको मलाई त रिजर्भ उयो भएर आएको थियो स्टार्टमा लिनु मलाई, अन्त म चाहिँ लिएर आएको भन्दा चाहिँ तिनीहरूलाई त्यहीँ रोकेर त्यहीँ राख्यो। त्यति।
हिजो दुई ठाउँमा चोरी गरेको आरोपमा पक्रा परेकाहरू हत्याकाण्डमा संलग्न नरहेको हुन सक्ने अतिरिक्त पुलिस अधीक्षकले बताएका छन्।
त्यसको हामीले हिजै इन्क्वायरी गऱ्यौँ, माने इन्फर्मेसन पाउने छ, त्यसमा चाहिँ उनीहरूको कुनै हात छ जस्तो लागेन।
आज क्रामकपा प्रवक्ता मोहन पौडेलले पत्रकार सम्मेलनमा क्रामकपाले गोटाफोले डाकेको आगामी दिल्ली धरना कार्यक्रममा सहभागिता जनाउने निर्णय लिएको बताएका छन्। क्रामकपा प्रवक्ता मोहन पौडेलले आज एक पत्रकार सम्मेलनमा क्रामकपा कालेबुङ आञ्चलिक समितिको सभा सम्पन्न भएको बताएका छन्। आगामी दिनमा हुने गोटाफोको दिल्ली धरना कार्यक्रममा सहभागी बन्ने उक्त सभामा निर्णय लिएको बताउँदै उनीहरूले आगामी अप्रेल महिनामा गोर्खाल्यान्डको माग विषय लिएर भारतको राष्ट्रपतिसँग पनि भेट गर्ने बताएका छन्।
अलग राज्य गोर्खाल्यान्ड र यो तेलङ्गानाको प्राप्तिको निम्ति प्रेसिडेन्टलाई भेट्ने होइन, भारतको राष्ट्रपतिलाई भेटेर अब यो यसको चाहिँ छिनाफाना हुनुपर्छ भनेर अप्रेल महिनामा हामीले लिएर आएका छौँ।
यसैगरी उनले नगरपालिकाको कालेबुङ हाट बजार सपिङ महल बनिने योजनामाथि बोल्दै उक्त हाट बजार ब्रिटिशकालीन योजनाबद्ध बनिएको बताउँदै हाटमा व्यापारीहरूले सागसब्जी आदि गाउँ बस्तीका व्यापारीहरूले बिक्री गर्ने माध्यम बनिरहेको बताउँदै उनले यदि उक्त स्थलमा सपिङ महल बनिए त्यहाँ कसले बेच्ने प्रश्न गरेका छन्।
कालिम्पोङको एउटा सेन्टिमेन्ट छ, यो त हेरिटेज हो, अङ्ग्रेजको जमानामा बनाएको यो जुन यसको बनावट छ हाटघरको, दार्जिलिङ जिल्लाभरिमा यो एउटा नमुनाको रूपमै छ। अब यसलाई तोड मरोड पारेर अर्को सपिङ कम्प्लेक्सको जुन परिकल्पनाहरू हुँदैछ, यो चाहिँ दुई चारजनालाई कमिसन खाने काम बाहेक अर्को केही हो जस्तो हामीले अनुभव गरेका छैनौँ।
लाभा निवासी प्रितम गुरुङले रोजगारको प्रलोभनमा आफू लगायत 9 जना अन्य युवाहरू पनि फर्जी कम्पनीबाट ठगिएको खबर प्रकाशमा ल्याएका छन्। अहिलेको युगमा बेकारी समस्या नै विभिन्न घटनाहरूको मूल जड बनेको छ। सरकारी काम पाउनु भनेको फलामको चिउरा चपाउनु जत्तिकै गाह्रो भएको छ। त्यसैले पढेलेखेका युवाहरू प्रत्येक सहरका गल्ली गल्लीमा भौतारी रहेका भेटिन्छन्। त्यस्तै भौतारी हिँड्ने जमातले रुपियाँ पैसा कमाउने प्रलोभनमा कतिपय अप्रिय घटनाहरू समेत निम्त्याउने गर्दछ, जसको प्रकोप यहाँ अघिबाट नै छाइसकेको छ। त्यस्तै एक अर्को घटना आज प्रकाशमा आएको छ। लाभा निवासी प्रितम गुरुङले एक दैनिकी समाचार पत्रमा रहेको विज्ञापनको आधारमा रोजगारको निमित्त कोलकाता पुगेका थिए। कोलकाताको रानाघाट स्थित डल्फिन इन्टरप्राइजेस नामक ठग कम्पनीबाट उनलाई विभिन्न स्तरका रोजगारको अवसर जस्तै ब्याङ्क, फ्लाइ स्टेवर्स तथा कुनै अन्य कम्पनी मध्ये एउटामा काम दिने भएको थियो, जसमा उनले ब्याङ्कमा काम गर्ने इच्छा जाहेर गरेका थिए। तर उक्त फर्जी कम्पनीले रोजगारको निम्ति प्रति व्यक्ति 13,000 रुपियाँ मागेको थियो। उनी लगायत दार्जिलिङ, कालेबुङ अनि सिलगढी गरी लगभग 10 जना युवाहरूले रोजगारको प्रलोभनमा फसेर कम्पनीलाई पैसा दिएको थियो, तर अन्तमा आएर कम्पनीले विश्वासघात गरेको खबर प्रकाशमा आएको छ।
अहिलेसम्म हामीलाई केही जब पनि दिलाएको छैन, न जब दिलाउँदैछ न पैसा रिटर्न गर्दैछ उनीहरूले। र म चाहन्छु कि यस्तो कुरोलाई चाहिँ बन्द गरिदियोस्।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।